नमस्कार सम्पूर्णलाई, आज फेरि पनि नयाँ भिडियोमा स्वागत छ। आज चाहिँ मैले कक्षा 11 को यो डिफ्रेन्सियस क्यालकुलेसन अन्तर्गतका केही नियमहरू र त्यसको बारेमा केही इक्जाम्पलहरूको बारेमा चाहिँ आजको भिडियो लिएर आएको छु। र एउटा कुरा चाहिँ यो डिफ्रेन्सियल क्यालकुलसबाट हामीलाई कि त इकोनोमिकमा 4 मार्क्समा पनि आउन सक्छ र 1 मार्क्समा त 4 मार्क्समा आएन भने 1 मार्क्समा त फिक्स आउँछ। त्यसैले आजबाट चाहिँ हामी क्लियर हुन पर्यो। र अर्को कुरा, यस्तै प्रकारका भिडियोहरू यस युट्युब च्यानलमा आइरहने रहेका छन् र आउँछन्, त्यसैले यस युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला है त। ल अब चाहिँ मैले जुन इकोनोमीको फाइनल एक्जामको क्वेसन पेपर यस युट्युब च्यानलमा राखिदिएको छु त्यो पनि हेर्नुहोला र अन्य एकाउन्टका भिडियो पनि छन्, व्याकरण नेपालीको व्याकरणका भिडियोहरू छन्, तिनी भिडियोहरू पनि हेर्नुहोला है त। ल अब यहाँ म आजको विषयमा जाउँ, डिफ्रेन्सिएसनका नियमहरू। पहिला हामीले नियम जान्ने हो भने जानिन्छ, नियम जान्दैन भने जानिँदैन, त्यसैले नियम चाहिँ जान्नै पर्यो। र एउटा नियम चाहिँ घाताङ्कको नियम हो। नियम घाताङ्कको नियम, स्थिर फलन नियम भनेर घोक्न पर्दैन, मात्र कन्सेप्ट बुझे हुन्छ। जस्तै y बराबर यक्सको पावर यन भए, y बराबर यक्सको पावर यन भए, अर्थात् यसका ठाउँमा a बराबर यक्सको पावर 2 हुन सक्छ, 2 यक्स बा पावर केही पनि नभए 1 हुन्छ, त्यो तरिकाले बुझ्नु होला। भए डेरिभेटिभ कस्तो हुन्छ भन्दा n times x n minus 1 भन्न खोजेको के हो भन्दा यन अगाडि आउँछ, यन अगाडि आउँछ भन्ने कुरा थाहा भयो नि त, यन अगाडि आउँछ अनि यक्स यहीँ जो रहन्छ र माथिको यनबाट 1 घट्छ, अर्थात् फेरि अपनमा अलि धेरै भए चाहिँ आउँदा यक्स होइन, तर यो डिफ्रेन्सियनमा चाहिँ अपनमा हुँदैन, त्यसैले माइनस 1 हुन्छ। के यही हो कि हाम्रो डेरिभेटिभ भन्नेकै यही हो। यक्सको पावर यन भए यन अगाडि आउँछ अनि यक्सको यन माइनस 1 हुन्छ। जस्तै अब यहाँ त्यसलाई कसरी गर्ने भन्दा डिवाई, अब हामीलाई वाइ बराबर भनेकाले यहाँ डिवाई लेखेको अरू केही फरक छैन, डिवाई बाई डिएक्स लेख्ने हो। डिफ्रेन्सियलमा डिवाई बाई डिएक्स भनेर यसरी यदि हामीलाई यु दिएको भए डियु बाई डिएक्स हुन्थ्यो है, त्यो तरिकाबाट हो। र मुख्य काम चाहिँ हाम्रो के हो भन्दा जस्तै डिएक्सको पावर यन बाई डिएक्स गर्ने अनि यसलाई चाहिँ यन अगाडि ल्याउने गर्ने तरिका यो हो, गर्ने तरिका यो हो। जुन हामीलाई यो क्वेसन दिएको छ यसमा के गर्ने भन्दा डिफ्रेन्सिएसन गर्दा डिएक्सको पावर यन अपन डिएक्स गर्ने कि अगाडि डी आउने तल चाहिँ अपनमा डिएक्स गर्ने र गर्ने डी हटाउनका लागि यन अगाडि ल्याउने र यो गर्ने। जस्तै यसको उदाहरण हेरेपछि हजुरहरू चाहिँ क्लियर हुनुहुन्छ। ल यहाँ हेर्न सक्नु वाइ बराबर टु एक्स फोर छ, वाइ बराबर टु एक्स फोर छ। अब अगाडि वाइ छ, अब हामीले लेख्न सक्छौँ कि दुवैतर्फ डेरिभेटिभ गर्दा डिफ्रेन्सिएसन गर्दा गर्न डीले डिफ्रेन्सिएसन गर्दा भनेर लेख्न सक्नुहुन्छ। मैले अहिले चाहिँ लेखिनँ है त। अब यता वाइ छ भने फेरि यहाँ डिएक्सै हुन्छ भन्ने कुरा सोच्नु होला। यता यक्स छ भने यक्स हुन्छ, यता वाइ छ भने वाइ हुन्छ, ए छ भने ए हुन्छ, यो कुरा बुझ्नु पर्यो। ल अब डिफ्रेन्सिएसन गर्दा हामीले डी अगाडि राख्नु पर्यो र त्यहाँ जे छ त्यसलाई राख्नु पर्यो। टु यक्सको पावर फोर छ बाई डिएक्स गर्नु पर्यो। यहाँ डिएक्स यो त हाम्रो नियम हो, डिएक्स डिफ्रेन्सिएसन गर्दा तल माथि डिएक्स गरिन्छ कि यक्स भएको अवस्थामा वाइ भएको वाइ गरिन्थ्यो। ल यहाँसम्म राखेको बुझ्नुभयो भने अब चाहिँ यहाँ अर लेख्छौँ। ल यहाँ चाहिँ के हुन्छ भन्दा यो जे छ त्यही नै भइहाल्यो। र यता के हुन्छ भन्दा यन, यहाँ भन हेर्नुहोस् यन, यो यनलाई यहाँ यन अगाडि आएको नि त, यन अगाडि आयो भने यो 4 अगाडि आउँछ इन्टु, र यो दुईलाई केही गर्न पर्दैन, 2 होला जति होला, तर यसलाई केही गर्न पर्दैन, यसलाई ठ्याक्कै यहीँ राखिदिए भयो। ल यसलाई यक्स, यो थोप्लो लागेको भनेको चाहिँ इन्टु हो, बुझ्नु है त। ल अनि अब यहाँ यक्स भयो, अब यन माइनस वान भनेको छ, यहाँ हेर्नुहोस् यन माइनस वान, यन भनेको के हो हाम्रा लागि, यन भनेको फोर हो, फोर अब माइनस वान गर्न पर्यो कि माइनस वान, अब यसको कति आउँछ भन्दा फोर टू जा एट यक्स थ्री, ए हाम्रो डिफ्रेन्सिएसन भइहाल्यो। यति गरेर त 1 मार्क्स त आइहाल्यो नि त हामीलाई।
एकदमै सजिलो छ। यो भनेको हाम्रो के हो? घाताङ्कको नियम। यो त हामीले घाताङ्क पढ्दा पनि पढेका हुन सक्छौँ म्याथमा र एकदमै सजिलो छ। हेर्नुहोस्, यन अगाडि यति बुझे हुन्छ कि यन अगाडि आउँछ अनि यन माइनस वान गरिन्छ, त्यति हो, अरू केही पनि छैन। यो के हो? घाताङ्कको नियम। अनि अर्को छ स्थिर फलनको नियम भनेको छ। स्थिर फलनको नियम भन्ने बित्तिकै अब हामीले के सम्झिनु, स्थिर फलनको नियम भनेर घोकिरहनु पर्दैन। यदि वाइ बराबर के छ भने स्थिर फलन भन्नाले यसमा चाहिँ के हुँदैन। एउटा स्थिर फलन भन्नाले हजुरले के बुझ्नुहोस् भन्दा यसमा चाहिँ कुनै पनि जस्तै एबिसिडी एदेखि जेडसम्म कुनै पनि हुन्न कि, मतलब अङ्क जस्तै यहाँ हेर्नुहोस् 6लाई स्थिर फलन भनिन्छ, जुन अन्त होइन, मैले बुझाउनका लागि मात्र भनेको छु। 6लाई स्थिर फलन भनिन्छ तर 6 यक्सलाई स्थिर फलन भनिन्न, यति कुरा बुझ्नुहोस्। पछाडि केही अक्षरहरू अर्थात् एबिसिडी केही आएको छ भने त्यो स्थिर फलन होइन, केही पनि आएको छैन त्यो सिङ्गलै आएको छ भने त्यसलाई के भनिन्छ भन्दा स्थिर फलन भनिन्छ। र त्यस्तो अवस्थामा यहाँ हेर्नुहोस्, वाइ बराबर के भनेको एउटा अक्षर अङ्क के जे भए नि हुन्छ, अङ्क छ भने के एक कन्स्ट्यान्ट हो, यसको डेरिभेटिभ शून्य हुन्छ। एकदमै सजिलो। जस्तै यसको उदाहरण यहाँ हेर्नुहोस्, अब दुवैतर्फ वाइ बराबर 7 छ, अब यसलाई दुवैतर्फ डिफ्रेन्सिएसन गरौँ। डिफ्रेन्सिएसन गर्ने तरिका त हामीलाई थाहा छ। डिफ्रेन्सिएसन गर्ने भनेको वाइ छ भने वाइ जो लेखियो बाई डिएक्स गरियो बराबर d7 by dx. अब यसलाई के गर्ने, स्थिर फलन छ नि त, यता पछाडि न यक्स why केही पनि छैन, त्यसैले यसको मान के हुन्छ, शून्य हुन्छ। यहाँ हेर्नु शून्य हुन्छ। र एउटा कुरा अब यो स्थिर फलनको बुझिहाल्नुभयो। अब एउटा कुरा के बुझ्नुहोस् भन्दा यसमा हामीलाई चाहिँ छुट्टै घाताङ्कको नियम, एउटा नियम एकातिर एउटा नियम एकातिर होइन क्या, एउटै क्वेसनमा माथिल्लो नियम पनि लाग्छ तल्लो नियम पनि लाग्छ। अहिले उदाहरण हेरेपछि बुझिन्छ है त। ल, यो स्थिर फलनको नियम हो भने अर्को नियम मैले यहाँ देखाएँ, यो चाहिँ जोडको नियम हो। जोडको नियम के हो भन्दा यहाँ हेर्नुहोस्, यदि y बराबर u plus v हुँदा u plus v भनेको के हो भन्दा युमा पनि एउटा केही आउन सक्छ वा भीमा पनि एउटा केही आउन सक्छ, प्लसमा आएको छ। जस्तै उदाहरणका लागि 2x plus 3x छ भने 2x भनेको यु हो, 3x भनेको भी हो। त्यस्तो हुँदा त्यो प्लस आएकाले जोडको नियम भयो। Dy by dx बराबर du, के गर्ने भन्दा dy by dx derivation गर्दा चाहिँ के गर्ने, त्यसलाई छुट्याउने के, du by dx गर्ने प्लस dv by dx गर्ने, छुट्याउने, एकै ठाउँ आउँछ त्यसलाई चाहिँ छुट्याउने। अब यो कसरी बुझ्नुहोस् भन्दा एउटा कुरा यहाँ एउटा नियम, पहिलो नियममा यहाँ के हुन्छ भन्दा यक्स यन माइनस वान भनेको एउटा नियम भयो, दोस्रो नियम भनेको कन्स्ट्यान्ट आएको बेलामा शून्य भयो। र यसैका आधारमा जोडको नियम हेर्नुहोस्। अब यहाँ हेर्नुहोस्, जोडको नियमको आधारमा मैले के गर्छु भन्दा यो एउटा क्वेसन त हेर्नुभएको छ। अब यसलाई हामीले प्रयोग गरेर चाहिँ हामीले के गर्ने हो भन्दा dy by dx, dy by dx गर्ने, हामीले दुवैतर्फ डेरिभेटिभ गर्दा भनेर लेख्न सक्छौँ। अनि डेरिभेटिभ कसरी गर्ने भन्दा पहिला चाहिँ डीले सबैलाई हामीले अगाडि पढेको अनुसार सबैलाई गर्ने। यहाँ धेरै छ, त्यसैले मैले यहाँ चाहिँ तिनवटै नियम लागू गर्नुपर्छ हामीले, तिनवटै नियम, एउटा मात्र नियम लाग्दैन कि। हजुरले फेरि जोडको नियम पढ्दैछौँ जोडको लाग्छ भन्ने होइन। अब जस्तै अब यसलाई यहाँ you plus भी बाई छुट्टा आयो नि त, यहाँ प्लस माइनस माइनस भयो नि जोडकै नियम हो, त्यो कुरा बुझ्नुहोस् र छुट्याउनु पऱ्यो। डी टू यक्सको पावर फोर बाई डिएक्स, अनि अर्को छ प्लस डी फाइभ एक्सको पावर बाई डिएक्स अनि माइनस डी थ्री बाई डिएक्स हो। यसरी छुट्याइयो। अब हाम्रो यहाँ के भयो, जोडको नियम भ्याइयो, जोडको नियम भ्याइयो। अब हामीले यसमा अरू नियम लागू गर्नु पर्यो। जस्तै यहाँ हेर्नुहोस्, अब पहिलो नियम हाम्रो यन अगाडि आउँछ, यस्तो अवस्थामा यन अगाडि आउँछ, यन भनेको 4 हो, 4 इन्टु अनि 2 जे छ त्यही भइहाल्यो, अगाडि त्यो मान गनिन्न, र यक्स र 4 माइनस 1, यन माइनस 1 भनेको 4 माइनस 1, यो भनेको के हो, पहिलोको डेरिभेटिभ भयो प्लस दोस्रोमा के छ भन्दा पावरमा कति छ, 1 छ, केही नभएपछि 1 हुन्छ नि त, इन्टु अब 5 भनेको केही अगाडि राख्दै भयो, के गर्नु पऱ्यो यक्स अब 1 माइनस 1 भनेको कति हुन्छ? 1 माइनस 1 भनौँ ल, 1 माइनस 1 गरौँ है त। ल माइनस ए पावर यन हो, यन माइनस 1 भनेको 1 माइनस 1 भइहाल्यो नि त। अनि डी थ्री भनेको अब यहाँ थ्री छ कि, थ्री छ भने त थ्री मात्र छ भने कन्सट्यान्ट हो भनेको अघि जिरो हुन्छ नि त यसको मान, यसको सिधै जिरो लेखिदिने। र यस कारण 4 दुना 8 अनि यक्स थ्री प्लस अनि यो के हुन्छ भन्दा 5। अब यहाँ हेर्नुहोस्, यक्सको 1 माइनस 1 भनेको कति हो? जिरो हो। यक्सको पावर जिरो भनेको 1 हो नि त। कसरी 1 हो भन्दा हामीलाई थाहा छ नि त, हामीले घाताङ्क पढेका छौँ। माथि पावरमा जिरो छ भने त्यसको मान 1 हो, त्यसैले यहाँ 1 भइहाल्यो र जिरो लेख्न परेन, भइहाल्यो नि त। हाम्रो डेरिभेटिभ भयो। यो एकदमै सजिलो छ। यी तिनवटा नियम जानेपछि हामीलाई केही पनि गाह्रो छैन कि। ल यो आधारमा मैले फेरि पनि यहाँ अरू यति नियम हेर्नुहोस्, त्यसपछि यहाँ हेर्नुहोस्, यहाँ चाहिँ मैले फेरि लिएर आएको छु हो यो। यहाँ एउटा हामीले गुणनका भागका नियम छन्, धेरै जानिराख्नु पर्दैन। र यति कुरा हेर्नुहोस् कि अब यो एउटा कुरा हजुर आफैले गर्न सक्नुहुन्छ। के गर्नुहोस् भन्दा यो बरु गरेर पठाइदिनुहोस्। अब युभी भएकै यो इन्टु हो, युभी भएको अवस्थामा चाहिँ हामीले के गर्ने भन्दा you into भी भएको अवस्थामा के गर्ने, यु छोड्ने डिभी बाई डिएक्स गर्ने, पहिला यु छोड्ने भीलाई डेरिभेसन गर्ने, प्लस प्लस राख्ने, अनि भी छोड्ने युलाई डेरिभेटिभ गर्ने। भनेको बुझ्नु भएन? यु र भी भएको अवस्थामा, युभी भनेको बिचमा कुनै अङ्क नभएको अवस्था, जस्तै यहाँ उदाहरण यक्स प्लस थ्री, यसलाई यु गनिन्छ, यहाँ केही छैन भने यो भी you into V, you into V भएको अवस्थामा के गर्ने भन्दा पहिला यु छोड्ने, मैले सिधै लेखेँ हजुरलाई बुझाउनका लागि मात्रै त। पहिला यु छोड्ने के, युलाई डेरिभेसन नगर्ने, you x plus 3 युलाई छोड्ने, भीलाई डेरिभेसन गर्ने भनेको भीलाई d x cube plus 2 x minus 4 गर्ने बाई डिएक्स भयो। र अब प्लस, अब भी छोड्ने, भी भनेको x cube plus 2 x minus 4, यो भी छोड्ने युलाई चाहिँ डेरिभेसन गर्ने। यहाँ यक्स प्लस 3 हो, यहाँ कति हो बुझिन्छ हेर्नुहोस् है त, यक्स प्लस 3लाई डेरिभेसन गर्ने। अब यति कुरा भयो, यही हो गुणनको नियम। अब चाहिँ हाम्रो पुरानै नियम लागु भयो। कसरी लागु भयो भन्दा अब हेर्नुहोस्, यो यसलाई छुट्याउनु पऱ्यो नि त, डिएक्सको पावर 3 डिएक्स, डी टू एक्सको बाई डिएक्स माइनस डी, यो जोडको नियममा छ, जोडको नियम लाउने, जोडको नियम लगाइसकेपछि यसलाई घाताङ्कको नियम लाउने, 3 इन्टु यक्स, 3 माइनस 1 गरेर यसलाई चाहिँ यो पनि घाताङ्कको 1 माइनस 1 गर्ने, अनि यो स्थिर फलनको नियम 0 गर्ने गरेर यसको डेरिभेटिभ भयो भने यता पनि त्यही गर्ने, यक्स डिएक्स बाई डिएक्स गर्ने। अब यक्स यक्स त यसै पनि काटिहालिन्छ र अर्को डी थ्री भनेको 0 भइहाल्यो, त्यो अनुसार चाहिँ हामीले डेरिभेटिभ गर्ने, अनि अगाडि जति डेरिभेटिभ आउँछ नि त्यसलाई चाहिँ यक्स प्लस 3ले चाहिँ गुणन गर्ने। यति कुरा चाहिँ हजुरले आफै गर्नुहोस् है त। र यो सक्नुहुन्छ नै मलाई कमेन्ट गरेर देखाउनुहोस्, किनकि हामीले यसलाई छुट्याउने भनेको त हो नि। भर्खरै यहाँ हेर्नुहोस्, यहाँ मैले देखाउँछु, यहाँ के छ भन्दा जस्तै एउटा लामो फलन आएको छ, यसलाई चाहिँ हामीले कसरी गरेका छौँ भन्दा पालै पालो छुट्याएका छौँ नि। यो फलन नै यो के हो, यो फलन हो कि यो फलन हो, त्यसैले त्यसरी गर्नुहोस्, त्यसपछि सकिन्छ है त। के के गर्नु, गुणनको नियममा चाहिँ गुणनको रूपमा आएको छ भने पहिला अगाडिको छोड्नुहोस्, पछाडिकालाई डेरिभेटिभ गर्नुहोस्, प्लस पछाडिको छोड्नुहोस्, अगाडिकालाई डेरिभेटिभ गर्नुहोस्, अनि जति आउँछ त्यसलाई चाहिँ यिनी दुईवटा गुणन गर्नुहोस्, यिनी दुईवटा गुणन गर्नुहोस्। अब जोड्न काट्न मिल्छ भने लास्टमा काट्न हुन सकिन्छ, यो कुराले गर्नुहोस्। र अर्को नियम हेर्नुहोस्। अब यो एउटा चाहिँ मैले नियमभन्दा पनि यहाँ एउटा नोट्स छ, त्यो नोट्स हेर्नुहोस्। र सीमान्त लागत, सीमान्त आय, सीमान्त उपयोगिता, सीमान्त उत्पादन भनेको सबै सीमान्तहरू। सीमान्त लागत यहाँ सबै सीमान्त आयो नि त, सीमान्त लागत अब अनि मार्जिनल कस्ट भन्छ, सीमान्त आय रेभेन्यू, अनि सीमान्त उपयोगिता युटिलिटी र उत्पादन प्रोडक्ट पत्ता लगाउँदा सबै सीमान्त पत्ता लगाउँदा के गर्ने भन्दा त्यहाँ दिन्छ सीमान्त आय निकाल्न ए सीमान्त लागत निकाल्न भनेको छ भने माथि लागत दिन्छ क्या, कुल लागत दिन्छ। सीमान्त आय भएको भए कुल आय दिन्छ माथि, सीमान्त उपयोगिता निकाल्न भनेको छ भने कुल उपयोगिता दिन्छ, सीमान्त उत्पादन निकाल्न भनेको छ भने कुल उत्पादन दिन्छ। त्यसका आधारमा जस्तै कुल उत्पादन फलनको डिफ्रेन्सिएसन गर्नु पर्यो। सीमान्त उत्पादनमा कुल उत्पादनको, सीमान्त लागतमा कुल लागतको, आयमा कुल आयको, त्यो अनुसार त्यसको डेरिभेटिभ गरेर हामीले निकाल्यौँ। जस्तै हामीलाई दिएको छ आय फलन दिएको छ, लागत फलन दिएको छ। अब सीमान्त आय लागत के भन्छ भन्दा सीमान्त आय लागत र लागत फलन निकाल्न भनौँ। सीमान्त लागत है, यता अगाडि हेर्नु, सीमान्त लागत, सीमान्त आय फलन र सीमान्त लागत फलन निकाल्न भनौँ कि माथि के दिएछ कुल आय फलन र कुल लागत फलन। अब आय फलन, कुल आय फलनबाट सीमान्त आय फलन निकालिन्छ अनि कुल लागत फलनबाट सीमान्त लागत फलन निकालिन्छ। यसको चाहिँ मैले हेर्नुहोस् गरिदिन्छु। आरएक्स भनेको के हो भन्दा आरएक्स बराबर 10x square plus 10x। यो के हो भन्दा हाम्रो कुल आय फलन हो कि आय फलनबाट हामीले के निकाल्ने, सीमान्त आय निकाल्ने, सीमान्त आय फलन निकाल्ने र अङ्क दिएको छ भने अङ्क राखेर गर्ने हो। र आय फलन निकाल्न जस्तै यसको डेरिभेटिभ, यस्तो अवस्थामा एउटा कुरा के भन्छ भने डेरिभेटिभ निकाल्दा सीमान्तभरिको डेरिभेटिभ निकाल्नुपर्छ, सीमान्तभरिको डेरिभेटिभ निकाल्नुपर्छ। यो कुरा ख्याल गर्नुहोस्। सीमान्त आय भन्ला, सीमान्त लागत भन्ला, सबैको डेरिभेटिभ गर्नुपर्छ भने अब हामीले के सीमान्त आय फलन निकालेका छौँ। सीमान्त आय निकाल्दा पनि हामीले डेरिभेटिभ गर्नुपर्छ, किनकि सीमान्त निकाल्दाखेरि डेरिभेटिभ गर्नुपर्छ। अब डिआर, यहाँ आर छ नि त, डिआर बाई डिएक्स बराबर डी 10x square plus 10x गर्न सकिन्छ, बाई डिएक्स गर्ने। र यसको कसरी गर्ने भन्दा अब यो टुङ्गाउन हामीले टुङ्गाइन्छ नि त, 10 एक्सको square by dx plus d 100 x by dx, यसरी बिछोड गर्ने कि। त्यसपछि अब टु, किनकि यो यन हो नि त, यन इन्टु अब त्यहाँ जे छ त्यो लेख्न पऱ्यो, x n minus two minus one के, यन माइनस वान भनेको प्लस, अनि यता चाहिँ के छ भन्दा अब हामीले सिधै 100, यो पावरमा वान छ, one into 100 x, x one minus one गर्न सक्छौँ। खास भनेको हाम्रो सिधै 100 हुन्छ, किनकि यक्स यक्स त कट्छ नि त, त्यसरी पनि भन्न सकिन्छ। तर फेरि यहाँ नकाट्नु होला, किनकि यो डेरिभेटिभ हो, मैले बुझाउनको लागि मात्र भनिदिएको। 10 दुना 20, 20 यक्स भयो भने प्लस यता चाहिँ कति भयो, 100 मात्र भयो, किनकि यक्स वान माइनस वान भनेको जिरो, यक्सको पावर जिरो भनेको एक हो। यो के हो भन्दा हाम्रो के हो भन्दा सीमान्त आय फलन हो कि, सीमान्त फलन, सीमान्त फलन, आय फलन भनौँ, आय फलन। अब सीमान्त आय निक्ल्यो भने अब हामीले यता हेर्नुहोस्, अब सीमान्त आय निक्ल्यो, अब हामीले लागतबाट लागत फलन पनि निकाल्न सकौँ कि। कसरी निकाल्ने भन्दा निकाल्ने तरिका त थाहा छ नि त। यहाँ हेर्न सक्नुहुन्छ क्वेसन भनेको 20 यक्स प्लस 250 हो, जुन अगाडि माइनस छ, र यसको चाहिँ सिएक्स भनेकाले, सिएक्स भनेकाले डिसी बराबर डिएक्स भइहाल्यो। यसैको आधारमा हामीले डी माइनस 20 यक्स प्लस 250 डेरिभेटिभ गर्ने, सीमान्तमा डेरिभेटिभ गर्नु पर्यो, यो कुरा ख्याल गर्नुहोस्। अब यहाँ के गर्ने भन्दा टुङ्गाउने, टुङ्गाउनु त सकिहाल्छौँ नि त हामीले, बाई डिएक्स अनि प्लस डी 250 बाई डिएक्स। र अब यता हेर्नुहोस्, यहाँ के छ भन्दा अब यसको माइनस छ, माइनसले माइनससित डराउनु परेन कि। अब माइनस 20लाई हामीले लेखिहाल्यौँ, यक्सको पावर वान छ, यन माइनस वान भनेको, यन माइनस वान भनेको एक माइनस एक जिरो भइहाल्यो नि त। त्यसले यक्सको पावर मैले बुझाउन सिधै जिरो लेखेँ ल। अब 20 यक्सको पावर जिरो भइहाल्यो। अनि अब हामीले केही अगाडिको डेरिभेटिभ गर्नुहोस्, यसको डेरिभेटिभ गर्दा अब यहाँ पछाडि केही पनि छैन भने त यो कन्सट्यान्ट हो, अब यसको सिधै जिरो मान आइहाल्यो। यसरी लेख्ने हो कि यो एकदमै सजिलो छ, तर तपाईँले बुझ्नुभयो नै भन्ने हो। अब यसको 20 आइहाल्यो नि त, किनकि यक्सको पावर जिरो भनेको एक हो। अब जस्तै यसमा अरू एउटा क्वेसन मैले थप्छु कि अब यहाँ के भन्न सक्छ भन्दा सीमान्त आय दिएको छ, ए सीमान्त आय हामीले निकालियो, यो सीमान्त लागत निकालियो, अब हामीलाई चाहिँ नाफा फलन निकाल्न भनेको नाफा फलन निकाल्ने भनेको नाफा कसरी निक्लिन्छ भन्दा नाफा फलन हो। यो फलन हेर्नुहोस्, फलन नाफा फलन निकाल्ने तरिका भनेको के हो भन्दा अब हाम्रो के छ भन्दा आय आम्दानीबाट लागत घटाउँदा नाफा आउने हो नि त। त्यसैले अब नाफा फलन निकाल्दा 20 यक्स प्लस 100 माइनस 20 गरेर हामीले कति निकाल्न सक्छौँ भन्दा 20 यक्स प्लस 80 निकाल्न सक्छौँ, जुन नाफा फलन हो। यही अनुसार गर्नुहोस्। र अब नाफा निकाल्न भनेको छ, अब तल नाफा यक्सको पावर ए यक्सको मान दिएको छ भने, जस्तै यक्सको मान 5 छ भने 20 पन्चे 100 प्लस 80 180 नाफा हो कि। यो तरिकाबाट गर्नुहोला र यसमा कुनै समस्या अब हुँदैन। र तपाईँले मुख्य कुरो के गर्नुहोस् भन्दा यी तिनवटा घाताङ्कको नियम, अनि अर्को छ स्थिर फलनको नियम र जोडको नियम जान्नुहोस्, केही पनि समस्या छैन है त। ल, अझै पनि यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र यस्तै प्रकारका भिडियोहरूका लागि चाहिँ हजुरहरूले कमेन्टमा भन्नुहोला। जस्तै समानान्तर रेखाको समीकरण निकाल्न आउँदैन भने पनि मैले त्यो भिडियो लिएर आउँछु। ल, यसमा कुनै समस्या छ भने चाहिँ कमेन्ट गर्नुहोस् है त। हस् त, धन्यवाद।